आकार चाहिँ शङ्ख आकारको आयो, तपाईहरुले देखिरहनु भएको छ होला यो।
थाम्नै गाह्रो रहेछ नि त गन त यार।
ल हु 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 को तपाईको पार अझै माथि
म अहिले तिमीहरूको बल सम्झेर मलाई तिमीहरूको दासमा लाग्छ।
ल
म सक्दिनँ, तिमीहरू भए त के कम।
ल हाम्रो 10 केजीको तरुल त म त ब्रसले धुँदैछु एकदमै। 1 मिलियन भ्यू जाओस् त। हेलो सम्पूर्णमा नमस्कार, म तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेको छु। विशेष गरी आजको उपस्थित हुनुको कारण चाहिँ हाम्रो 2081 को माघ 1 गते चाहिँ माघे सक्रान्ति भएको कारणले सम्पूर्ण देशमा रहनुहुने या विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ मैले शुभकामना दिनका लागि पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु। र विशेष गरी आज म एकदम बबाल तरिकाले आफ्नै घरमा चाहिँ बबाल मैले रोपेको तरुल, एकदम घर तरुल वन तरुल होइन, सबै चिजहरू चाहिँ म बबाल तरिकाले खन्ने छु र त्यो चिजहरू पनि मैले तपाईहरुलाई सेयर गर्दै तपाईहरुलाई शुभकामना दिनको लागि म तपाईहरुमा चाहिँ यसरी जोडिएको छु। र हाम्रो सम्पूर्ण नेपाली जहाँ जहाँ हुनुहुन्छ, जस्तो सुख अवस्था हुनुहुन्छ, सबै सुख शान्ति र समृद्धिले एकदम बबाल तरिकाले खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ होला, सन्चो हुनुहुन्छ होला भन्ने मैले कामना गर्दछु। र आज विशेष गरी 2081 को माघ 1 गतेको चाहिँ हाम्रो माघे सक्रान्तिको लागि चाहिँ तपाईहरुलाई शुभकामना दिनको लागि म यसरी तपाईहरुमाझ जोडिएको छु र सम्पूर्ण नेपालीलाई मैले शुभकामना फेरि पनि भन्न चाहन्छु भन्दै आज चाहिँ म विशेष गरी तरुल कति खन्दैछु त बबाल तरिकाले, विशेष गरी तरुल, घर तरुल, वन तरुल होइन, यो चिजहरू चाहिँ अब बबाल तरिकाले खनिन्छ नि माघे सङ्क्रान्तिमा हामीले यही चिजहरूले चाहिँ खाइन्छ नि त बबाल तरिकाले होइन। त्यही भएको कारणले म चाहिँ अब चाहिँ बबाल तरिकाले मैले पोहोर अस्ति यत्यत्रो दाना रोपेको थिएँ, यत्यत्रो यत्यत्रो दाना पुरानो पोहोरको रोपेको थिएँ, टन्नै रोपेको छु नि त मैले। अब योपालि चाहिँ यत्रो फलो कि यत्रो फलो भन्ने चाहिँ म अब तपाईँहरूलाई त्यो सेयर गर्नेछु गाइज। अनि बबाल तरिकाले मैले त्यो चिजहरू नै भोलि पकाएर ट्याकटुक खाने हो। त्यही भन्दै चाहिँ म आज विशेष गरी तपाईहरुलाई सम्पूर्णलाई मैले शुभकामना दिन आएँ र म तरुलहरू गर्दै भ्लगहरू बनाउँदै पनि म तपाईहरुलाई सेयर गर्छु भनेर चाहिँ विशेष गरी चाहिँ म आज भिडियोमा आउँदैछु गाइज। के कसो गाइज, who who वा यस्तो गर्दै र फेरि पनि अन्तिममा फेरि पनि के भन्न चाहनु भने चाहिँ मेरो युट्युब च्यानललाई जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। जो जो यो मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन उहाँहरूले पनि यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म तपाईहरुको लागि भिडियो बनाउँदै र फेरि पनि भन्न चाहन्छु सम्पूर्ण नेपालीलाई यो 2081 सालको माघे सङ्क्रान्तिको शुभकामना दिँदै अब चाहिँ म तरुल खन्न जान्छु गाइज। Who who है त गाइज, बबाल तरिकाले। ल हेलो सम्पूर्णमा नमस्कार गाइज, तपाईहरुले देखिरहनु होला विशेष मेरोमा के छ भनेर। यो चाहिँ हाम्रो तरुल एकदम अर्ग्यानिक घरमै आफ्नो बारीमा रोपेको तरुल चाहिँ तपाईहरुमा खनेर रेडी बनाइसक्यो गाइज। विशेष अब यसलाई चाहिँ भोलि चाहिँ एकदम बनाएर खाइन्छ, तपाईहरुलाई पनि चाहिन्छ नि भनेर गाइज। Who who सम्पूर्ण देशमा रहनुहुने या विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण नेपालीलाई 2081 को माघे सङ्क्रान्तिको शुभकामना दिँदै हामी चाहिँ तरुल विशेष आज खनिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ होला। Who guys, अनि हाम्रो बज्यू त हुनुहुन्छ, बज्यूलाई पनि
झाङ झाङ देखाइदेऊ, झाङ देखाइदेऊ।
झाङ यहाँ
झाङको यहाँनिर अर्को खोइ त
झाङको मुनिको फलेको या मजाले
देखियो, बबाल तरिकाले देखिएन त। बज्यू उचाल्नु त, उचाल्नुहोस् त, माथि उचाल्नु त, कतिको तपाईँको पार अझै माथि।
लु लु त म अहिले तिमीहरूको बल सम्झेर मलाई तिमीहरूको दासमा लाग्छ।
तर सेतो खाला रहेछ नि।
एकचोटि ट्राई गर्नु त लु, लास्टै
ल लु लु
माथि उचाल्नु कतिको पार लु।
म सक्दिनँ, तिमीहरू भए त के कम।
ल बाजे कडा हुनुहुन्छ।
अघि यता
10 केजीको तरुल अब धुने हो बबाल तरिकाले धुएर।
होइन, अर्को अलिक डल्लो अघि
ए ना ल विष्णु विष्णु।
पानी झारो
तरुल
ल गाइस, म चाहिँ ब्रसले पो हाम्रो 10 केजीको तरुल त म त ब्रसले धुँदैछु एकदमै।
बिमारी हेर्नुहोस् त हौ।
10 केजीको लगभग
10 भन्दा धेर छ यो त, 12 केजी जस्तो कि 15 केजी छ।
कति लिटर पानी सकिसक्यो पेल्दा पेल्दा
ल वा, अब यसलाई पकाएर खाएपछि त अन्त 1 मिलियन भ्यू जाओस् त।
त्यो रातो रातो डल्ला छ यता त खोइ।
तलै होला।
ल हेर्नु त गाइस, हामीले यो 10 केजीको खन्यौँ पनि, तपाईँहरूलाई देखायौँ पनि, तर धुने क्रममा चाहिँ लास्टमा यसको डिजाइन, यसको आकार चाहिँ शङ्ख आकारको आयो। तपाईँहरूले देखिरहनु भएको छ होला। यो तरुललाई अब खाने कि नखाने भन्ने पनि अलिकति डाउट भइरहेछ यहाँनिर। हामी बिचमै यो छलफल चाहिँ भएको, तर यहाँ बज्यूले चाहिँ पकाउने खाने कुरो गर्नुभएको छ। अब खाइन्छ होला लगभग मलाई लाग्छ।
अब एउटा सिन्दुर किनेर लिएर पूजा गरेर राख त्यहाँ।
तर तपाईँहरूको कमेन्ट र प्रतिक्रिया चाहिँ के छ प्लिज कमेन्ट गर्नुहोला। हामीले शङ्खैको आकारको देखिरहेछौँ, हेर्नु सक्नुहुन्छ। यता राम्रो आउँदैन होला, कालो आउँछ अलिक नि।
शङ्ख शङ्ख
हात्तीको पाइला जस्तो छ।
हात्ती पाइला माग्दैन।
म फुक्छु है त,
शङ्ख
होइन यो फुक्दै गरेर रियल शङ्खको आवाज लगाइदिनु न। जो त त्यो एउटा भाइरल भएर छ नि त
हातखाला
स्वाटा काट नि त्यसरी होइन त।
त खाने हो त नि।
यो मान्छे त अनि त्यसो कहिले काटिसक्छ नि। हे भगवान्, हे प्रभु, पिता प्रभु, पिता परमेश्वर रक्षा गर, सुमीमा पाराङले रक्षा गरून्।
दर्शन के, यो त हाम्रो शङ्ख हो नि त, बिर्सिए।
तेरि बिगारो बिगारो बिगारो, थाहा छ मलाई, बिगारिसक्यो। हेत तरिका सक्को होइ हो त, फ्याँक्ने हेर्नु न हो। आज हामी यहाँनिर भोलि सङ्क्रान्ति, आज मसन्ता हो, अनि आज पुसको अन्तिम दिन, भोलिदेखि माघ लाग्दैछ। अनि ज्योतिषीहरूले भनेअनुसार भोलि चाहिँ एकदमै राम्रो दिन छैन, त्यही भएर टोइलेट जाँदा पनि एकदमै धेरै ख्याल विचार गरेर टोइलेट पनि जानु होला, चिप्लेर मरिएला। अब मलाई पनि जान सकिँदैन, टाढो टाढो होइन। अनि आज हामी यहाँ यो सिमल तरुल यो हेर्नु सक्नुहुन्छ, अस्ति आएर रोपेर गएको थिएँ मैले यो सिमल तरुल यस्तो छ। हाम्रो सुरज भतिजकोमा आएको छौँ हामी यतिखेर, त्यहाँबाट पनि गर्छस् भने गर तेर्सा, मलाई पनि चाहिन्छ तेर्सा न मुला। यही बस्छ।
ल गाइस, स्ट्याकअप काकाहरू पनि बबाल तरिकाले आइपुग्नु भयो, एकदम बबाल तरिकाले।
ल बस्नु म त म गर्छु।
अब चाहिँ हामी सिबोली आलु बबाल तरिकाले खन्नेछौँ। नभए तपाईँहरूलाई मैले अघि पनि बताइसकेको छु। र हाम्रो अहिले काकाले भनेको अनुसार चाहिँ भोलि माघे सक्रान्ति 1 गते चाहिँ त्यति राम्रो दिन पनि छैन अरे।
आज मसन्ता त्यता गएर नबोल न, म एकैछिन बोल्छु।
त्यति राम्रो दिन नभएको कारणले गर्दा सुरक्षित भएर चिप्लेर टोइलेट जाँदा पनि चिप्लिनु सक्छ भन्ने कुराहरू आइसकेपछि चाहिँ तपाईँहरू एकदम जोगिएर बस्नु होला, धेरै दुर्घटना हुने सम्भावना छ भन्दै अब हामी चाहिँ के खन्छौँ अरे भन्नु त।
यो सिमल तरुल, यो सिमल तरुल यसको चाहिँ विशेष नाम भनेको अब हामी सिमल तरुल सिमल तरुल भन्छौँ, तर यसलाई
ल विशेषताहरू केही छ?
सिबोली साकी, सिबोली साकी पनि भन्छ त।
धेरै नाम दिन्छ। मजाले सिधा पक्रिन
ए होइन, यता पनि बनाएको छु नि त्यो।
हाम्रो भिडियो बनाउने मान्छे यहाँ
क्यामेराम्यान कस्तो छ भने मजाले देखा न भाइ,
क्यामराम्यानको
चाहिन्छ क्या तेर्सा तेर्सा तेर्सा। यो चाहिँ विशेष गरी नि नेपालमा चाहिँ हामी यो केमा युज गर्छौँ भने चाहिँ खन्ने उसिनेर खाने मात्र गर्छौँ, तर यो युगान्डातिर जुन अफ्रिकन कन्ट्रीमा चाहिँ यसको ठुलो खेती, यसको चाहिँ फाल्टै खेती गरेर यो ढिँडो बनाए जस्तो गरेर उनीहरू चाहिँ विशेष गरी त्यसको छोक्रा निकालेर रस खाने अथवा त्यसबाट चाहिँ ढिँडो बनाएर खाने काम पनि हुन्छ है। तर हाम्रो नेपालमा चाहिँ के छ भने यसको तरुल मात्र खाने काम हुन्छ। ल आज म खन्दैछु, यता आउनु होला, यो गरौँ ल।
ल हो त खनौ त, ल त खनौ त।
यता भित्रतिर फल्दैछ के हो?
यो पनि तरुलले हो।
अनि के हो त फेरि नहसाउनु न। ए भित्र भित्र ल
कस्तो
ए ला फेरि भाँचियो।
धेर हान्नु न हाँगा
हजुर
काट्ने ल्याएर आउनु बज्यो।
हजुर निन्दैमा
ए स्ट्यान्डतिर पनि
होइन,
ए राम्रो
ए
हाँगाहरू काट्नु
जेठा यहाँ ठाउँ त
ल ए हान्नु न अलिक।
सिबोली तरुलको झाङले नै उहाँलाई आपत।
ल
ए देख्नु सक्नु हुँदैछ।
सक्दैन कोही।
बरु हाम्रो देमाले टङ्की टङ भाँच्नु हुँदैछ कि
यो भाट्नु न बरु यहाँ यहाँ।
अग्लो देमा अग्लो अग्लो देमा अग्लो ल।
यत्रो जवान दाजुले के हो? 70 वर्षको हाम्रो देमाले बरु टङ्की टङ भाँच्नु हुँदैछ। ए ल दाजुलाई त त्यो हतियारै चाहिने। ल
हँसाउनु भयो हँसाउनु भयो,
यो त म अस्ति लडेर हात्ती भर पाउँदैन क्या।
त्यति पठाउनु भयो नि बरोबर
खै त देमा
त्यो कसै बाँच्छ र डामाडोल नै
मागो न गर्नु दिनु ल देमा।
हुन्छ।
औ घाँसा
ल गाइस, बबाल तरिकाले हामी चाहिँ सिबोली आलु खन्ने क्रममा चाहिँ हाम्रो टोलीहरूले चाहिँ गरेको हरकतहरू तपाईँहरूले देखिहाल्नु भयो होला। यो हत्तेरी यत्रो ज्यान भने चाहिँ भैँसी पनि ढाल्ने खालको चाहिँ एउटा सिबोलीको सानो बोटसम्म बोक्नु नसक्नु भएको चाहिँ दुःख।
सिबोली तरुल त बबाल रहेछ
हेर न आलु खन्नु आएको कोही चाहिँ, हेर त यहाँ आलु खन्नु आएको हेर न कोही चाहिँ यहाँ बुट सुट लाएर।
हेर त, नखन्नु, त्यो नखन्नु न, त्यो छोडिदिनु।
ए झन्डै खन्यो।
केटो अघि गिलास लाएर आएको रहेछ
अनि माघे सक्रान्ति हो नि त, म त अनि एक हानिदिएको नि त।
गाइस, गिलास लाएर आइसकेको रहेछ, हेर त। छ्या
ए थाम्नै गाह्रो रहेछ नि त गन त यार।
नि खोइ त आबे
निकाल्नुपर्छ।
हो त्यही नि।
आइया ल गाइस आलु
साकी
दुईटा चाहिँ ठिक छ होइन। ल गाइस हामीले अघि नै लगाइछ, हामीले चाहिँ अघि सिबोली तरुल पनि खलिसक्यो। अहिले अब हात्ती पहिले आलु पनि खनियो होइन, बबाल तरिकाले। के कसो गर ए यता पनि भिडियो बनाइरहनु भएको छ हाम्रो बाकुले।
एकदम सही। सकियो त अब त खनेर।
यी यति अघि पनि लग्यो, यति अब ल गाइस तरुल बबाल तरिकाले खनिसक्यो। तर तरुल फलेन रहेछ क्या, टेन्सन लाग्यो एकदम। होइन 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 उता उता अच्छेरी बबाल तरिकाले हाम्रो हिरोनी आन्टी यहाँ हुनुहुन्छ है। यता हेर्नु न आन्टी, हेर्नु न लजाउनु भएको गाइस। माघे सङ्क्रान्तिको झन् विशेष हेर्नु त यसरी आखिर आउनै पर्दो रहेछ तपाईँ, लाजाले भाग्नुहुन्छ
के गरेको यो केटा चाहिँ छ्या काँडमा लगाएर हेर्न यो जेठा त
आन्टी त अनि जुनै एपिसोडमा निक्लिनु पऱ्यो नि।
गुट्टु। अनि झन् विशेष
अनि आन्टी बेगर विशेष आन्टी अनि आन्टी बेगर अनि हो त नि, आन्टीलाई सधैँभरि हामीले हेरिरहेछौँ।
होइन। लु आलु यति खनियो अहिले आन्टी, के छ ठिक छ?
एकदम राम्रो।
अस्ति सिम सागमा पनि देखेको।
आलु पनि खनियो। सम्पूर्ण जति पनि नेपाली र नेपालीहरू हुनुहुन्छ देशमा स्वदेशमा बस्ने सम्पूर्ण नेपालीलाई 2081 सालको माघे सङ्क्रान्तिको शुभकामना दिँदै हामीले बबाल तरिकाले आलु खनियो गाइज।
कसो
यो त पाक्ने है, यो पाएको काकुलाई दिउँ यो।
यो पाएको
दुई थौले त पाएको।
त्यो चाहिँ उसिनी खानालाई यति गर्दैछ,
ल लिनु लिनु न, खानु तपाईँको यो हड्डी हो, भरे जान्दिनु भयो।
त्यो उसिन
ल हामीले चाहिँ सकियो नङ्गा रही। अब यसलाई टक्कसँगले उसिनेर खाने हो।
अलिक हलाउँ हलाउँ हलाउँ।
अहिले यो।
ए झन्टी मुन्टी जस्तै भनियो त यार।
ल ल गाइस हामीले चाहिँ बबाल तरिकाले यो के हो अरे,
सिबली तरुल, अर्को
अनि अर्को के आलु हात्ती भाइले तरुल।
हात्ती पाइले तरुल,
ल गाइस अब बबाल तरिकाले हामी उसिनेर बबाल तरिकाले खान्छौँ। तपाईँहरूलाई पनि सर्भ गर्न सक्छौँ, तपाईँहरू पनि आउनु होला प्लिज। सम्पूर्ण नेपालीलाई 2081 सालको माघे गतेको
देशमारी शुभकामना।
ल गाइस। वाउ वाउ ल ल अब यसलाई बबाल तरिकाले उसिनेर खाएपछि चाहिँ गाइस डाइट वाह। ल बज्यूले उसिनु भयो गाइस बबाल तरिकाले। अब यसको छोप्ने बज्यूले ल्याउनुहुन्छ, त्यसपछि पाकेपछि बबाल तरिकाले ठ्याक्क पारेर खाइन्छ। ए बज्यूले यसको छोप्ने ल्याउनु हुँदैछ, हो त लाउनु अनि ट्याक्क पारेर ए अब ढुङ्गाले माथिबाट सर्लक्क ल है गाइस। अब पाकेपछि खानुपर्छ। छुटिन चाहन्छौँ होला कि कसो गर्यो?
एकदम सही कुरो। अब।
Bye bye and see you on the next video.